सबैलाई नमस्कार। विशेष आज यो प्रेस मिट बोलाउनुको कारण चाहिँ के हो भने अघि राति 1 बजीतिर, बिहान 1 बजीतिर हामीलाई जान्नुमा आयो कि हाम्रो फिल्म धमिलो पहाड जो अहिले अन्य हलहरूमा चलिरहेको छ अनि सबैलाई विदित भएको कुरा हो, यो अहिले एकदम राम्रो प्रकारले चलिरहेको फिल्म छ। तर राति हामीले चाल पायौँ कि कुनै एक व्यक्ति जो कालिम्पोङबाट हुनुहुन्छ, उहाँले हिजोको दिन जो हाम्रो धमिलो पहाड कालिम्पोङ टाउन हलमा प्रदर्शन हुँदैछ त्यहाँ उनी अनि उनका परिवार गएर हाम्रो फिल्मको डल्लै रेकर्डिङ गर्नुभएछ, फर्स्ट टु लास्ट धमिलो पहाड आफ्नो मोबाइलबाट, अनि आफ्नो युट्युब च्यानलमा उहाँले अपलोड गर्नुभएको रहेछ। त्यो थाहा पायौँ। अनि आज बिहान हाम्रो टिमको तर्फबाट उहाँलाई एउटा फोन कल गयो, उहाँलाई हामीले जनायौँ अनि उहाँलाई हामीले रिक्वेस्ट गऱ्यौँ, कृपया हजुरले यस्तो नगरिदिनुहोस्, यो एउटा अपराध हो, यो एउटा पाइरेसी हो, भारतको कानुन अन्तर्गत यो एउटा ठुलो अपराध गनिन्छ र यसको सजायहरू पनि धेरै धेरै छन्। 3 वर्षसम्म जेलको सजाय अनि 10 लाखसम्मको जरिमानाको सजाय पनि हजुरले भोग्नुहुन्छ, पाउनुहुन्छ। तसर्थ तपाईँलाई हामी रिक्वेस्ट गर्दछौँ, यो फिल्म तपाईँले आफ्नो युट्युब च्यानलबाट हटाइदिनुहोस् भनिकन रिक्वेस्ट गऱ्यौँ बिहान 9 बजी। तर अहिले दिउँसोको 1:30 बजिसकेको छ। उहाँले त्यो कन्टेन्टलाई, हाम्रो चलचित्रलाई आफ्नो च्यानलबाट हटाउनु भएको छैन। त्यति मात्रै नभएर उहाँको कमेन्ट बक्समा गएर हाम्रो धेरै टिम मेम्बर्सहरूले एउटा रिक्वेस्टको रूपमा पनि उहाँलाई कमेन्ट गर्नुभएको छ, कृपया तपाईँले हटाइदिनुहोस् भनेर। त्यहाँ पनि उहाँले ओके भन्नुभएको छ। तर ओके भनिसके बापत पनि अब त लगभग 4.5 घन्टा भइसक्यो, उहाँले आफ्नो कन्टेन्टलाई हटाउनु भएको छैन, हाम्रो कन्टेन्टलाई उहाँको युट्युब च्यानलबाट हटाउनु भएको छैन। यही जानकारी यहाँ मिडिया मार्फत तपाईँहरूलाई दिनको निम्ति आज हामी यहाँ भेला भएको छौँ। अनि बाँकी अझै भन्नुपर्ने कुराहरू यहाँ हाम्रो प्रड्युसर साहब सञ्जीव सार्कीज्यूले पनि भन्नुहुन्छ एक दुईवटा कुरा, त्यसपछि हाम्रो भाइ अजय प्रधानज्यूले पनि भन्नुहुन्छ।
नमस्कार है। र आज हामी अचानक यहाँ मिडियातर्फ आउनु पर्यो है, किनभने उहाँले मलाई राति नै 1, 1:30मा मेसेज गर्नुभएको थियो र एकदमै थाकेकोले गर्दाखेरि हामीले राति नै एक्सन लिनु पर्थ्यो होइन। र हामीले बिहानखेरि उहाँलाई नम्बर लिएर एकपल्ट हामी सम्झौँ, उहाँलाई बुझौँ होइन, किनभने हाम्रो आफ्नै गोर्खाली दाजुभाइ हो होइन। र हामीले यत्रो मेहनत गरेर बनाएको फिल्म होइन, र उहाँले अब कसरी किन खिच्यो भन्ने कुरो उहाँलाई हामीले फोन गरेर पनि बतायौँ होइन। तर उहाँले फोनमा हुन्छ हामी डिलिट गर्छु म भनेर उहाँले भन्नुभयो र पछि 4-5 घन्टा बित्दा पनि उहाँले डिलिट नगर्दाखेरि अहिले हामीले यो अब मिडियामा आउनु बाध्य भयौँ होइन। र म हजुरलाई यहीँबाट मिडिया मार्फतै भन्छु होइन, किनकि हामीले यत्रो दुःख गरेर मेहनत गरेर अब त्यसै हामीले सिबिएफसीबाट यत्रो लडेर, हामीलाई थाहा छ नि त 45 दिन 50 दिन हामी मुम्बईमा बसेर लडेर लिएको अहिले हामीले यो चलचित्रलाई तपाईँले कसरी चाहिँ यो आँट गर्नुभयो कि तपाईँले हलमा गएर यसरी खिच्ने होइन, र तपाईँलाई कसले दियो अथराइज यो खिच्नको लागि होइन? तपाईँलाई यत्रो 5 मिनट 2 मिनट 3 मिनट यो आइरहेको छ, 1 मिनटहरू कन्टेन्ट क्रिएटरहरूले बनाइरहेको छ यो होइन, मिडियाहरूबाट पनि यो 2 सेकेन्ड 10 सेकेन्ड 15 सेकेन्डको आउँछ, तर तपाईँलाई फुल मुभी खिच्ने चाहिँ कसले अथराइज दियो? यो तपाईँलाई म प्रश्न गर्न चाहन्छु यहाँबाट होइन, त्यसको तपाईँले मलाई एन्सर दिनुहोस्। र म यति भन्छु, तपाईँले हटाए पनि तपाईँले आफ्नो प्राइभेटबाट होइन, डल्लै हटाउनु पर्यो तपाईँले यो फिल्मलाई, किनभने 2 घन्टा 24 मिनट खिच्नु भएको छ हजुरले। या तपाईँलाई कसले खिच्नु लाउँदैछ यो? तपाईँको पछि को छ? अहिले हामी बाटोतिर देख्छौँ, अब यो चलचित्रलाई हामीले पास गर्नु त यत्रो लाग्यो, 10 महिना लाग्यो, त्यसपछि अहिले हामीले हलहरूमा लगाइरहेको छौँ होइन, तपाईँहरूको लागि बनाएको फिल्म हो होइन, हाम्रो कथा हो, हाम्रो हिस्ट्री हो, हेर्नुपर्छ भनेर बनाएको कुरा हो नि त। तर अहिले बाटोतिर म हेर्छु यति बिना पोस्टरहरू च्यातिरहेको देख्छु होइन।
तपाईँहरूलाई के चिज चाहिँ तपाईँलाई चित्त नबुझेको? तपाईँले त्यही माथि अरू पनि छ तपाईँको यसमा धेरै कुराहरू छ, हामीले अहिले भनेको छैनौँ होइन। तर यस्तोहरू हुँदाखेरि हामीलाई पनि चित्त दुख्छ नि त। अरे यत्रो मेहनत गरेर दुःख गरेर बनाएको चिज हो, यत्रो लगनी लगाएर गरेको चिज हो, आज तपाईँले आएर यस्तो गर्नु सुहाउँदैन। तपाईँ एउटा फौजी मान्छे हो, मैले सुन्दैछु तपाईँ फौजी मान्छे हो र तपाईँलाई हामी यहाँबाट टाइम दिन्छौँ 6 घन्टाभित्र। यदि तपाईँलाई 6 घन्टाभित्रमा तपाईँले यो चिजलाई तपाईँले हटाउनु भएन भने हामी लिगल एक्सन लिन्छौँ र हाम्रो लिगल टिमहरू पनि सबै तयारी भइसकेको छ र तपाईँलाई अल्टिमेट हामी 6 घन्टाको टाइम दिन्छौँ, तपाईँले हटाउनुपर्छ। र मैले तपाईँलाई यो 6 घन्टा किन टाइम, म अहिले एक्सन लिन सक्छु होइन। मैले सबै यहीँ मैले लेटरहरू पनि सबै रेडी गरिसकेको छौँ, हामीले यहीँ सबै लेटर रेडी गरिसकेको छौँ। तर मैले कालिम्पोङ यो सबै कुरो पठाइसकेको छु। तर तपाईँको नानी र तपाईँको वाइफलाई हेरेर मैले चाहिँ यो रोकिएको। अहिले हामी टिम पनि सल्लाह गर्यो, किनकि तपाईँ एउटा नोकरी गर्ने मान्छे हो, तपाईँ फौजी मान्छे हो र तपाईँले यो चिजलाई हामीले एक्सन लियो भने तपाईँको नोकरी पनि जान्छ, त्यो तपाईँलाई राम्रोसँगले थाहा छ होला होइन। र यति बिना हामी टेन्सनमा छौँ। अरे बिहानदेखिको उहाँसँग कन्ट्याक्ट कसरी गर्थ्यौँ, उहाँहरूलाई हामीले आज यो चिजहरू सबै बतायौँ होइन, कसरी चाहिँ हामीले यो लिक भयो, कहाँबाट भयो, तपाईँको पछि लाग्ने। अरे हाम्रो यत्रो टेन्सन भइरहेको छ, त्यही माथि तपाईँले यस्तो गर्नु सुहाउँदैन नि हौ। अरे हामीले यत्रो मेहनत गरेर दुःख गरेर बनाएको चिज भयो त हौ होइन। र त्यही भन्दै होइन, म तपाईँलाई 6 घन्टाको टाइम दिन्छु, 6 घन्टाभित्र तपाईँले यो एकदम क्लियर गर्नुहोस् र क्लियर गरेको मार्फत तपाईँले हामीलाई मिडिया मार्फतै तपाईँले हामीलाई यो पनि जानकारी दिनुहोस्, माफी मागेको छ कि मैले हटाएँ भनेर होइन। तपाईँले हटाए हटाएन हामी कसरी थाहा पाउनु होइन, किनभने अहिले म देख्दैछु तपाईँले प्राइभेट गरेर राख्नु भएको छ र त्यो एकदमै गलत हो होइन। किनभने तपाईँले यो चिजलाई अगाडि नबढाउनुहोस्, तपाईँलाई राम्रोसँग भन्छु, तपाईँको नाम पनि लिएको छुइनँ मैले र यहाँ तपाईँको कुनै च्यानल पनि लिएको छुइनँ होइन। तपाईँले यो चिज तपाईँलाई सबै कुरो थाहा भएको कुरो तपाईँले जानी जानी गर्नुहुँदैछ या अन्जानमा गर्नुहुँदैछ होइन, र त्यो हामीलाई थाहा भएन। तर तपाईँले यो चिज चाहिँ एकदमै आज 6 घन्टाभित्र चाहिँ तपाईँले क्लियर गरिदिनुहोस् होइन। र यति भन्दै म हजुरहरू सबै दर्शकहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु है, किनभने हजुरहरूले आज एकदमै आज हाम्रो कति दिन भयो, 17-18 डेज जस्तो भइसक्यो है, र एकदम राम्रोसँगले गइरहेछ है, र सबैले सपोर्ट दिइरहेछ, साथ दिइरहेछ है।
19 दिन
र अर्को एउटा कुरा के छ भने तपाईँले म यहाँ मिडियामा तपाईँको उसमा मार्फतै भन्छु है, किनभने यो कतिवटा कमेन्टहरू आउँछ, तपाईँले हेरेको कमेन्टहरू भनिदिनुहोस्, जे छ राम्रो छ नराम्रो छ त्यो अर्को कुरो हो होइन, तर नराम्रो कमेन्ट नगर्नुहोस्। त्यो नराम्रो कमेन्ट पढ्ने धेरैहरू हुन्छ होइन, किनभने यसमा तपाईँको दिदी बहिनी दाजुभाइ सबैले हेरिरहेको हुन्छ, तर नराम्रो कमेन्ट नगर्नुहोस्। तपाईँले बरु राम्रो छैन नलेख्नुहोस्, राम्रो छ लेख्नुहोस्, त्यो अर्को कुरो हो, तर नराम्रो वर्ड लाएर त्यसरी तपाईँले त्यो पनि तपाईँलाई म यहाँबाट जानकारी दिन चाहन्छु होइन। र यति भन्दै हजुरलाई मैले एउटा टाइम दिएको छु र हामी अगाडि तपाईँलाई यो जानकारी दिइसकेको छौँ होइन, सबै कुरो बताइसकेको छौँ र तपाईँलाई हामीले चिन्छौँ र तपाईँले यो चिजलाई चाहिँ ध्यानमा राखेर तपाईँले यो काम छिट्टोभन्दा झट्ट तपाईँले यो गरिदिनुहोस् भन्दै म यहाँबाट यति भन्दै दुई शब्द लिन्छु।
सर, एउटा क्वेसन है, जस्तो प्रकारले अब हिजो नै अपलोड भइसकेको छ यो है, अहिले यति समयसम्म धेरैले यसलाई अरूले पनि डाउनलोड गरेर पनि राख्न सक्छन् है।
हजुर हजुर,
यदि भोलिको दिनमा उहाँले डिलिट गरिसक्नु भएर पनि यदि कसैले कुनै प्लेटफर्मबाट यदि यो भिडियो फेरि पनि अपलोड भएको खण्डमा तपाईँहरू यसमा के एक्सन लिनुहुन्छ?
यस्तो हो यो, किनभने उहाँकोबाट यो गएको हो, उहाँको च्यानल थ्रु गएको हो होइन, उहाँले डाउनलोड गरेर राखेको छ या उहाँले धेरैलाई यो दिइसकेको छ, के गरिसकेको छ हामीलाई थाहा छैन नि त होइन। तर यसको जिम्मेवारी त उहीँ हुनु पऱ्यो नि त, किनभने उहाँले के के गरिसकेको छ, उहाँले कहाँ कहाँ पठाइसकेको छ र डाउनलोड गरेर राखिसकेको छ यो होइन, र यसको जिम्मेवारी चाहिँ उहीँ नै हुनुपर्छ। जो हुन्छ उहाँको हामीले नाम अहिले भन्दैनौँ, तर आफ्टर तपाईँको 6 आवर हामी नामसहितै हामी उहाँलाई पनि एक्सन पनि लिन्छौँ।
अच्छा सर, तपाईँहरूले उहाँको नाम गोप्य राख्नुको कारण चाहिँ
अब यस्तो हो, हुनु त हेर्नुहोस् हाम्रै पहाडकै दाजुभाइ हो होइन, हाम्रै मान्छे, हाम्रै सन्तान हो नि त होइन। र उसको एउटा नोकरीको कुरा पनि रहेछ, मैले बुझ्दाखेरि उहाँ एउटा आर्मी फौजीमा हुनुहुन्छ अरे, अहिले छुट्टीमा आएर नानी बुढी लिएर वाइफ लिएर चाहिँ जानुभएको अरे। अब मैले उहाँको नानी बच्चालाई हेरेर चाहिँ मैले उहाँलाई अहिले सार्वजनिक नगरेको पनि हो नाम होइन, किनभने उहाँलाई एउटा हामीले अल्टिमेट टाइम दिएको छौँ र त्यो अल्टिमेट टाइममा पनि उहाँले यो चिजलाई चाहिँ अटेरी गर्यो भने, किनभने बिहान हामीले 9 बजी फोन गरेर हाम्रो टिमले उहाँलाई सम्झाएको नि त यो कुरो, तर उहाँ त्यति बेलै उहाँले तत्काल गर्नुपर्ने हो नि त होइन, तर किन गरेन होइन।
गर्नुपर्ने हो।
र त्यसैले हजुरहरूलाई पनि हामीले आज यो मिडिया मार्फत भन्न मतलब बाध्य भयौँ है, नभए त्यति बेला।
तपाईँले 6 घन्टाको उहाँलाई अल्टिमेटम दिइरहनु भएको छ होइन, त्यसपछि पनि उहाँले डिलिट गरेन भने चाहिँ के तपाईँ उहाँको नाम
हजुर हजुर,
हामी लिगल एक्सन लिन्छौँ,
नाम एकदम नाम सार्वजनिक गर्छौँ,
सार्वजनिक?
गर्छौँ हामी
लिगल एक्सन हाम्रो रेडी भइसकेको छ, एकदम हाम्रो टिम रेडी भइसकेको छ, यसमा हामी उहाँलाई एक्सन चाहिँ लिन्छौँ।
लिगल।
अच्छा, के लाग्छ, यति राम्रो चलचित्र निर्माण भएको छ है, यति राम्रो चलचित्रको प्रतिक्रियाहरू पनि आइरहेको, दर्शकहरूले रुचाइरहेको पनि हो, तर अचानक यस प्रकारको गतिविधिले कतै चलचित्रलाई नोक्सान पार्ने तपाईँहरूले सोच्नुहुँदैछ
हजुर, पार्छ नि, धेरै पार्छ नि, तपाईँको भयङ्कर पार्छ नि।
भयङ्कर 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 पार्छ नि हो।
किनभने यो सानो कुरो होइन नि त। हेर्नुहोस्, एउटा चलचित्र भन्ने कुरो हेर्नुहोस्, हामीले यति मेहनत दुःख गरेर होइन, यति अब त्यसै तपाईँको यो सब्जेक्ट पनि अलिकति अब धेरैले नै अब यो हामीले हाम्रो त एउटा इतिहास हो नि त यो त होइन, हाम्रो इतिहास हो र त्यसले गर्दाखेरि धेरै नोक्सानी हुन्छ। किनभने यो हाम्रो लागि त करोडौँ अरबौँको सम्पत्ति हो नि त, किनभने हामीले त यत्रो मेहनत दुःख गरेर बनाएको चिज हो नि त होइन। त्यसले गर्दा धेरै नै नोक्सानी हुन्छ। यसले गर्दाखेरि चाहिँ अब उहाँले चाहिँ हाम्रो रिक्वेस्ट पनि छ एउटा होइन,
त्यो हो। अनि हाम्रो लिगल टिम अब हामीले तयार गरिसकेको छौँ। नम्बर 1, अब हामीले एउटा जिडी पनि तयार गरिसकेको छौँ। अब 6 घन्टा हामीले यहाँबाट हजुरलाई दिइरहेको छौँ। तर एउटा अचम्मको कुरा के हो भने तपाईँ हजुर किन अहिलेसम्म अटेरी भएर बसिरहनु भएको छ, कारण के हुनसक्छ त्यो पनि हामी बुझ्न पाऊँ। किनभने तपाईँलाई हाम्रो टिमले राम्रोसित कल गरेर सम्झाएको हो, तपाईँसित बातचित गरेको हो, तर अहिलेसम्म किन हटाउनु भएको छैन? तपाईँ एउटा कन्टेन्ट क्रिएटर हुनुहुन्छ, तपाईँको फलोवर्सहरू पनि रहेछ, हामीले देख्यौँ। एउटा कन्टेन्ट क्रिएटर भएर हामी बुझ्छौँ कि तपाईँलाई सबै नियम कानुनहरू थाहा छ भनिकन।
थाहा छ।
पहिलोचोटि त म नमस्कार भन्न चाहन्छु सबैजनालाई।
एकछिन कडा जाओस्, दामी जाओस्, कडा जाओस्, दामी जाओस्, सबै हाल्छौँ भाइलाई, सबै।
सबै खै यो हाल्नु त
यसो साइडमा चेप्नु।
हुन्छ हुन्छ ल है,
होइन हौ, होइन, यो धेरैभन्दा धेरै कम पुग्नु पऱ्यो नि त हौ।
भाइरल गरिदिने क्या मलाई।
उसकोबाट लिक भएर अरूकोमा गयो भने जिम्मेवारी 100% है तिमीले लिनुपर्छ, 100%।
पहिलोचोटि चाहिँ म नमस्कार भन्न चाहन्छु हाम्रो जति पनि पहाड डुवर्सको दर्शकहरू हुनुहुन्छ, तपाईँहरूले जुन प्रकारले हामीलाई माया दिनुभएको छ हो, त्यसको लागि धेरै धेरै धन्यवाद। तर आज यहाँ सरहरूले जुन कुराहरू आज जुन विषय लिएर आज हामी बसेका छौँ यहाँ होइन, सरहरूले सबै कुराहरू भनिसक्नु भएको छ। र तर मलाई चाहिँ एज एन कलाकार चाहिँ मलाई चाहिँ एकदम दुःख लागिरहेछ कि तपाईँ हेर्नुहोस् है, तपाईँलाई हामीले तपाईँ भनेर बोल्दैछौँ है, र हामी एकदम नम्र प्रकारले बोल्दैछौँ होइन। हाम्रो धेरै टेन्सन पनि भइरहेछ होइन। अब कुन प्रकारले कुन दुःखले यो फिल्म हामीले बनाएको, साँच्ची नै धेरै दुःखले बनाएको फिल्म हो। आज 2 वर्षको सङ्घर्षमा बनिएको फिल्म हो। आज अचानक यसरी तपाईँहरूले सार्वजनिक गरिदिँदाखेरि आफ्नो च्यानल मार्फत हामीलाई धेरै नै धेरै दुःख लागिरहेछ, किन तपाईँले यस्तो गर्नुभयो भनेर। हेर्नुहोस् है, आज हामी सज्जन व्यक्तिहरू छौँ भनेर चाहिँ आज तपाईँसँग हामीले तपाईँ भनेर बोल्दैछौँ अहिलेसम्मको लागि है। र अर्को कुरो चाहिँ के छ भने तपाईँको नाम हामीले नाम पनि ठेगाना पनि तपाईँको फोन नम्बर पनि हामीले पाएको छौँ, तपाईँको डिटेल्स फ्यामिली डिटेल डल्लै हाम्रोमा छ। हामी चाह्यो भने अहिले नै यसको 1952 कपिराइट एक्टको तहत हामी तपाईँमाथि लिगल एक्सन लिन सक्छौँ फेरि। तर तपाईँ हाम्रै मान्छे हो, हाम्रै पहाडको मान्छे हो, हाम्रै दाजुभाइ हो भनेर तपाईँलाई हामीले केही भनेको छैनौँ है अहिलेसम्म। बुझ्दै हुन्छ होला नि यो कुरा हो। तपाईँलाई हामीले जब 1 बजी यो हामीले खबर पायौँ, बिहान जब हामीले तपाईँलाई एकपल्ट हाम्रो टिमबाट कल गयो, तपाईँले सरी भन्नुभयो, म डिलिट गर्छु भन्नुभयो, किन गर्नु भएन तपाईँले डिलिट? तपाईँ किन डिलिट भएर चाहिँ बस्नु भएको? यो कुरा चाहिँ मैले बुझेको छुइनँ। सेकेन्ड टाइम मैले आफै पनि मेरो प्रोडक्सन हाउसबाट तपाईँलाई मेरो टिमले कमेन्ट पनि गर्यो, तपाईँको च्यानलमा गएर कमेन्ट पनि गर्यो। अनि तपाईँको त्यही हो रिप्लाई, ओके अन्ली। दाजु खेलाइची नलिनुहोस् यसलाई प्लिज। तपाईँलाई चाहिँ म हम्बल रिक्वेस्ट गर्छु, यो कुरालाई चाहिँ तपाईँले सानो कुरा नसोच्नुहोस् होइन। यो एकदम यो कुरो कहाँसम्म पुग्छ तपाईँलाई पनि थाहा छैन हो। र यो जुन चाहिँ एक्ट लाग्छ नि तपाईँमाथि, कस्तो डरलाग्दो एक्ट हो यो तपाईँलाई पनि थाहा छैन हो। यस्तो केसेसहरू तपाईँले आफै, तपाईँ पनि त एउटा कन्टेन्ट क्रिएटर हुनुहुँदो रहेछ, एउटा युट्युबर हुनुहुँदो रहेछ, तपाईँले पनि चेक गर्दा हुन्छ कि तपाईँले यस्तो गरेपछि के के तपाईँलाई लाग्छ भनेर हो। र यहाँ सरले भनेको जस्तै अहिले तपाईँको समय भएको छ तपाईँको 2 बजेको होला, 2 बजेको होला अहिले हो, 1:30 बजे छ। तपाईँले 6 घन्टा 6:30 बजीसम्म, 6:30 7 बजीसम्म तपाईँले अगर यो तपाईँले रिमुभ गर्नु भएन भने हामी कुन प्रकारले एक्सन लिन्छौँ प्लिज, त्यसको चाहिँ तपाईँ नै जिम्मेवारी हुनुहुन्छ। र अर्को कुरो, तपाईँलाई हामीले सेकेन्ड टाइम पनि कल गऱ्यौँ, सेकेन्ड टाइम पनि तपाईँले सरी भन्नुभयो, तर लास्टमा तपाईँले के गर्नुभयो, तपाईँले आफ्नो भ्युज बचाउनु लागि, त्यो 400-500 भ्युज बचाउनु लागि तपाईँले प्राइभेट गरेर राख्नुभयो। दाजु, हामी सबै टेक्निकल कुरोहरू बुझ्छौँ हो। सो प्लिज यो चाहिँ तपाईँले जसरी पनि तपाईँले आज जसरी पनि 6 घन्टाभित्र रिमुभ गर्नुहोस्, नभए हाम्रो सबै लिगली हामी कुन प्रकारले एक्सन लिने हामी रेडी छौँ। र अर्को कुरो म प्लिज सबैलाई अनुरोध गर्दैछु, धेरै धेरै तपाईँहरूको लागि नै बनाएको फिल्म हो, एकदम धेरै हामीले यो धेरै कष्ट भोग्नु परेछ यो फिल्म बनाउने पछि। तपाईँहरूको निम्ति हामीले हाम्रो इतिहास बोकेर ल्याएको छौँ। यो हामीले ओखली ढिकी प्रोडक्सन हाउसले यो एउटा आर्ट गरेको छ र यसमा तपाईँहरूले जुन प्रकारले सहयोग गर्दै हुनुहुन्छ, यो सहयोग पछिसम्म पनि हामीलाई चाहिन्छ। र त्यसैले सबैलाई अनुरोध गर्छु, प्लिज तपाईँहरूले सानो सानो क्लिप्सहरू हाल्नुहुन्छ त्यो बेग्लै कुरो हो, तर यसरी डल्लै फिल्म नहालिदिनुहोस्। हाम्रो धेरै श्रम लागेको छ यसमा होइन, धेरै आशा छ यो फिल्म लिएर। यही च्यानलहरूको मार्फत चाहिँ म यही एउटा रिक्वेस्ट गर्न चाहन्छु र तपाईँलाई प्लिज तपाईँको नाम लिनु सक्छु तर म लिँदिनँ है दाजु, हो, तपाईँको बदनाम गर्न चाहदिनँ। तपाईँको फ्यामिली सोचेर, तपाईँको नानी, तपाईँको मिसेस सोचेर हामीले केही यहाँ बोलेको छैनौँ, तर 6 घन्टापछि चाहिँ कुरा अर्कै हुन्छ। र अर्को कुरो, तपाईँले चाहिँ प्लिज हटाइसकेर चाहिँ तपाईँले एनी how जसरी पनि आफ्नो च्यानलमा भए पनि तपाईँले चाहिँ धमिलो पहाड टिमलाई, ओखली ढिकी प्रोडक्सनलाई जनाउनु पर्यो, ट्याग गर्नु पर्यो, या त तपाईँले फेसबुकमा तपाईँले चाहिँ माफी चाहिँ माग्नुपर्छ। र यो भिडियो चाहिँ तपाईँले 6 घन्टाभित्र एनी how डिलिट गर्नुपर्छ, नभए हामी लिगली एक्सन जान्छौँ। Thank you so much.